उहाँ महानायक नै हो, महानायक नै हो उहाँले भनेर चाहिँ हुँदा पनि हुँदैन, केही पनि हुँदैन। उहाँले अमिताभ बच्चनसँग जोड्नु भयो। राजेश हमाल नै महानायक हो नेपालको, होइन? राजेश हमालभन्दा अरू महानायक नेपालमा कोही पनि छैन, होइन? उहाँ त महानायक मात्रै होइन, राष्ट्रनायक हो। जोक्स गर्नुहुन्छ क्या धेरै, उहाँ जहिले पनि एभ्रिथिङ is jokes, life जोक्समा बित्छ क्या। राजेश हमाल दाईलाई चाहिँ महानायक कसले बनायो, खै महानायक भन्ने त मलाई थाहा भएन। अब यस्तो खाले प्रतिक्रियाहरू आयो। दीपक राज गिरीलाई उहाँले बनाउनु खोज्नुभयो होला, उहाँको लागि दीपक राज गिरी महानायक हुनुहुन्छ होला, होइन? हाम्रो लागि त दीपक राज गिरी चाहिँ एउटा कमेडियन कलाकार हो, होइन? सबै नेपाली जनताहरूको लागि महानायक, राष्ट्रनायक राजेश हमाल नै हो भनेर चाहिँ म भन्छु। बाँदर बाटो भयो भने कुनै जात के फुटेर मर्छ अरे भन्ने उखान छ नि त, के च्यापेर मर्छ अरे भन्ने उखान जस्तै भयो कि। श्री निरौला त ट्रेडिङमै पढ्नु भएको छ युट्युबमा, अब जहाँ पनि जता पनि अब दिपा श्री निरौलाकै कुरा आउँछ, जहाँ पनि दिपा श्री निरौलाकै कुरा आउँछ। अहिले यो राजेश हमाल र दिपा श्री निरौलाको मात्रै कुरा आउँछ। मान्छेलाई डर हुँदैन नि, जो मान्छेलाई डर लाग्छ, जो मान्छेले डरको कदर गर्छ, जसलाई इज्जतको कदर हुन्छ नि, त्यो मान्छेले यस्तो बोल्दै बोल्दैन। उहाँलाई डर लाग्यो होला, फेरि फेरि भोलि जनताहरू आएर मैले यस्तै अभिव्यक्ति दिएँ भने भोलि जनताहरू आएर मेरो घरमा ढुङ्गा पनि हान्नु सक्छ।
परेली फिल्मस्, फुल्ली इन्टरटेनमेन्ट।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ परेली फिल्मस् र युवा नेपाल। हामीसँग परेली फिल्मस् र युवा नेपालमा स्वागत गर्न गइरहेको छौँ विष पशुपतिलाई। स्वागत छ बाबा।
हजुर, सम्पूर्ण तपाईँ मिडियाहरूलाई र सम्पूर्ण स्वदेश विदेश जहाँबाट हेर्नु भएको छ मलाई सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै अभिवादन, नमस्ते टक्राउन चाहन्छु।
अहिले पछिल्लो समयमा हाम्रो राजेश हमाल महानायक होइन भन्ने कुरामा यो विवादमा अहिले दिपा श्री निरौला मुसिएकी छिन्। के लाग्छ तपाईँलाई, यसको वास्तविक के, राजेश हमाल महानायक हो कि होइन त तपाईँको विचारमा?
राजेश हमाल नै महानायक हो नेपालको, होइन? राजेश हमालभन्दा अरू महानायक नेपालमा कोही पनि छैन, होइन? उहाँ त महानायक मात्रै होइन, राष्ट्रनायक हो। आजसम्म तपाईँको नेपालको इतिहास हेर्नुहोस्, होइन? नेपालमा चलचित्र कहिलेदेखि बन्यो र आजसम्म बनिरहेको छ, यो इतिहास हेर्दाखेरि राजेश हमाललाई चाहिँ यो देशको 3 करोड नेपाली, यो देशले उहाँलाई महानायक राजेश हमाल बनाएको हो, कसैले बनाएको होइन। एकजना
तर दिपा श्री निरौलाले त राजेश हमाल महानायक होइन भन्ने कुरा गर्नुभएको छ नि।
उहाँले जोक्स गर्नुहुन्छ क्या धेरै, उहाँ जहिले पनि एभ्रिथिङ is jokes, life जोक्समा बित्छ क्या। उहाँहरूको त्यो सिरियल पनि जोक्स सिरियल हुन्छ, त्यो त सत्य। फिल्महरू पनि बनाउनुहुन्छ त्यस्तै कमेडी जोक्स स्टाइलको हुन्छ, होइन? अब रेडियो अडियोहरूमा प्रोग्रामहरू चलाउनुहुन्छ, सबै जोक्स स्टाइलको प्रोग्राम चलाउनुहुन्छ। सुन्तली धनियाँबाट पनि त्यस्तै जोक्स गर्दै, होइन, जीवन जलको प्रचारमा आउनुभयो। जोक्स नै जोक्स गरेर एउटा प्राइम टेलिभिजनबाट प्रसारण हुने रजतपट जस्तो एउटा रिपुटेड एउटा चलचित्र सम्बन्धी कार्यक्रममा चाहिँ राजेश हमाल दाईलाई चाहिँ महानायक कसले बनायो, खै महानायक भन्ने त मलाई थाहा भएन। अब यस्तो खाले प्रतिक्रियाहरू आयो। उहाँले बनाएको होइन, होइन? उहाँले बनाएको होइन महानायक। दीपक राज गिरीलाई उहाँले बनाउनु खोज्नुभयो होला, उहाँको लागि दीपक राज गिरी महानायक हुनुहुन्छ होला, होइन? हाम्रो लागि त दीपक राज गिरी चाहिँ एउटा कमेडियन कलाकार हो, होइन? उहाँको लागि महानायक होला, तर राष्ट्रको लागि यो सम्पूर्ण नेपाली जति जनताहरू छन्, संसारमा बस्ने जनताहरू छन्, सबै नेपाली जनताहरूको लागि महानायक, राष्ट्रनायक राजेश हमाल नै हो भनेर चाहिँ म भन्छु। महानायक मात्रै होइन, राष्ट्रनायक पनि भन्छु, किनभने जसले आफ्नो देशको इज्जत, आफ्नो गरिमा, देशको गरिमा बढाउँछ, देशको इज्जत अगाडि बढाउँछ। संसारमा राजेश हमाल भन्ने नचिन्ने कोही पनि छैन होला सायद, कुनै पनि नेपाली दर्शक श्रोताहरूले, होइन? संसारभरि राजेश हमालले नेपालको नाम, राजेश हमाल कहाँको हुनुहुन्छ त? नेपालको। राजेश हमाल सँगसँगै नेपालको पनि, यो देशको पनि नाम जोडिएको छ। राजेश हमालको सँगसँगै यो देशको पनि नाम जोडिएको छ। त्यही भएर चाहिँ राजेश हमाललाई त म त एउटा राष्ट्रनायक भन्छु, जसले चाहिँ यो राष्ट्रको नाम राखेको छ, होइन? विभिन्न चलचित्रहरू दिनुभयो, चलचित्र मात्रबाट नभएर उहाँले समाज सेवादेखि लिएर हरेक क्रियाकलापमा उहाँ अगाडि हुनुहुन्छ। त्यही भएर चाहिँ आजसम्म नेपाली चलचित्रको इतिहास हेर्नुहोस्, ठुल्ठुलो एवार्डहरू, ठुल्ठुलो पुरस्कार, राष्ट्रिय स्तरको पुरस्कार, राजाको टाइममा गोर्खा दक्षिण बाहु देशदेखि लिएर ठुल्ठुलो सम्मानित पुरस्कार चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। उहाँको इङ्ग्लिस हेर्नुहोस्, उहाँको एजुकेसन हेर्नुहोस्, कुनै पनि नेपालको कुनै पनि हिरोहरूको, कुनै पनि नायकहरूको चाहिँ एजुकेसन राजेश हमाल बराबरको छ होला पनि होला अहिले नयाँ हुनेको, तर हिजोको टाइममा उहाँको जति एजुकेसन भएको, होइन, कुनै पनि एउटा चलचित्रमा एउटा कुनै पनि हिरो पनि थिएन। सबै 7-8 क्लास एसएलसी भन्दा कोही पनि केही छैन, होइन? सायद दिपा श्री निरौला पनि उहाँ अन्डर एसएलसी नै जस्तो लाग्यो, अलिक पढ लेखेको भए त यस्तो खाले कुरा गर्नुहुन्थेन होला। एउटा चलचित्रकर्मीले अर्को चलचित्रकर्मीलाई सपोर्ट गर्नुको साटो उल्टै उसको विरोध बदनाम गर्छ भने चाहिँ तपाईँ कस्तो किसिमको चलचित्रकर्मी हो? यत्रो वर्ष तपाईँ चलचित्रमा लागेर तपाईँले के सिक्नुभयो? चलचित्र भनेको एउटा नटेश्वरी विधामा पर्ने हो। नटेश्वरी भनेको भोलेनाथ शिव नै नटेश्वरी हो।
एउटा नाट्येश्वरी भनेको एउटा नाटक गर्ने होइन, एउटा चलचित्र भनेको एउटा नाटक हो होइन, नाटक जस्तै त हो नि, कसैले मञ्चमा गर्छन् कसैले पर्दामा गर्छन्, नाटक जस्तै हो, नाटक गर्ने ड्रामा गर्ने त्यसलाई चाहिँ नटेश्वरी विधामा आउँछ। एउटा नटेश्वरी तपाईँको परिवारमा आइसकेपछि चाहिँ एउटा नटेश्वरीले त एउटा इज्जत गर्नुपर्ने होइन, को साथमा एउटा चलचित्रकर्मीले अर्को चलचित्रकर्मी कसरी डोमिनेट गर्छ भने चाहिँ तपाईँ कस्तो किसिमको चलचित्रकर्मी हो र यत्रो वर्ष तपाईँ चलचित्रमा चाहिँ काम गरेर चाहिँ के पाउनुभयो? तपाईँको अब पहिलो फिल्म तपाईँको फिल्म परेली पनि हो, तपाईँको फिल्म एउटा तपाईँको टुल्के हो के भन्ने फिल्म बनाउनु भएको थियो दिपक राजगिरीसँग होइन, तपाईँ हिरो हिरोनी भएर त्यो फिल्म तपाईँको चलेन, हलमा चलेन, ओस्कारको लागि तपाईँले चाहिँ त्यो फिल्मलाई नोमिनेट गर्नु पठाउनु भएको रहेछ होइन, अब गर्नुभएको छ। तर राजेश हमाललाई चाहिँ त्यसरी तपाईँले चाहिँ डाइरेक्ट त्यस्तो भन्नु मिल्दैन होइन। अब तपाईँले अहिले त्यही भएर त तपाईँले त्यो कुरा नबुझिकन तपाईँले प्याच रेडियो अडियोमा तितो सतैमा प्याच घोचे जस्तो तपाईँले घोचिदिनु भयो, भनिदिनु भयो। आज हेर्नुहोस् तपाईँको एगेन्स्टमा कति जनताहरू छन् त। भोलि तपाईँले कुनै पनि त्यस छक्काचङ पन्जाको फेरि सिग्नल बनाउँदै जानुभयो, अगाडि बढ्दै जानुभयो, अहिले 2 3 कति बनाउनु भयो, भोलि 4 5 बनाउनु भयो भने त्यही जनताले तपाईँलाई हिजो छक्का पन्जाबाट वा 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 भनेर तपाईँको तारिफ गर्थ्यो भने त्यही जनता भोलि तपाईँले नयाँ फिल्म बनाउनु भयो भने त्यही जनता स्वयं म पनि अरू जनताहरू पनि तपाईँको फिल्म कसैले पनि हेर्न चाहँदैन।
भनेपछि तपाईँको विचारमा के लाग्छ, दिपा श्रीले चाहिँ राजेश हमाललाई के डोमिनेट गरे जस्तो लाग्छ तपाईँको विचारमा?
डोमिनेट गरेको हो, डोमिनेट गरेको। आफू त जोकर्नी हो, चङ्खिनी जस्तै छ होइन, जोकर्नी नै हो नि, अब यो जोकर स्टाइलकै कार्यक्रमहरू गर्छ, जोकर्नी नै हो, उसले अरूलाई पनि त्यस्तै गर्नु खोजेको हो होइन, त्यो चाहिँ होइन। राजेश हमाल दाई जहिले पनि महानायक नै हो होइन, उहाँ महानायक मात्रै होइन, मैले त राष्ट्रनायक पनि भन्छु होइन, महानायक त हुँदै हुनुहुन्छ होइन। अब उहाँ कति ट्यालेन्ट छ उहाँमा र उहाँमा त कम्पेयर गर्नै मिल्दैन कि, म मात्र होइन, उहाँको चलचित्रकर्मीहरू तुलसी घिमिरे, राजेन्द्र खड्कीदेखि लिएर धीरन साक्यहरूदेखि लिएर विभिन्न चलचित्रकर्मीहरू जति हुनुहुन्छ होइन, शिव दाईहरूदेखि लिएर सम्पूर्णले राजेश हमाल दाईकै बारेमा बोल्नु भएको छ, उहाँ नै हो महानायक भनेर भन्नुभएको छ। अनि हिजो आएको फट्याङ्ग्रा सानो भर्खरै आएकोले चाहिँ त्यो राजेश हमाल दाईलाई चाहिँ त्यो भन्न सुहाउँदैन। हिजो तपाईँ पनि राजेश हमाल दाईसँग कुनै फिल्म खेल्नु भएको थियो होला, आफ्नो करियर पनि सुरुवात राजेश हमाल दाईसँगै त्यो अवस्थामा राजेश हमाल दाईसँग पनि दुई चारवटा फिल्म खेल्नुभयो होला होइन, कुनै गीतहरू हिट पनि भयो होला तपाईँको होइन। उहाँ त तपाईँको एउटा इन्सपिरेसन पर्सन जस्तो उहाँले तपाईँले बनाउनु पर्ने, एउटा अभिभावकको रूपमा तपाईँले उहाँलाई लिनुपर्ने होइन। अब तपाईँले त त्यस्तो तरिकाले उहाँलाई डोमिनेट गर्नुभयो एउटा ठुलो रिपुटेड रजतपट जस्तो एउटा कार्यक्रममा होइन, जुन आम जनता दर्शकहरूले हेर्ने कार्यक्रममा त्यसरी भन्नुभयो, यो चाहिँ एकदम गलत गर्नुभयो र आइन्दा दिनहरूमा चाहिँ नभन्नु होला। भोलि तपाईँले चाहिँ अब अरू कलाकारलाई पनि भन्नु सक्नुहुन्छ, जस्तो राजेश हमाललाई भन्नुभयो, भोलि भुवन दाईलाई भन्नु होला, शिव दाईलाई भन्नु होला, उहाँहरू सुपरस्टार हुनुहुन्छ होइन। फेरि अब भोलि धीरन साक्यलाई भन्नु होला, नयाँ आएको सौगत मल्ललाई भन्नु होला होइन, नयाँ राईलाई भन्नु होला होइन। भोलि एउटा चलचित्र क्षेत्रमा आएकोले अर्को चलचित्र क्षेत्रमा काम गरेको कुनै पनि कलाकार, एउटा टेक्निसियन बोयदेखि लिएर स्पोर्ट बोयदेखि लिएर लाइटम्यानदेखि लिएर जुन चलचित्रको जति हुन्छ नि कलाकारहरू, कर्मीहरू हुन्छ नि, त्यो कर्मीलाई कसैले केही गर्यो, दायाँ बायाँ भयो, कसैले नराम्रो खण्डन विखण्डन गर्यो भने त त्यो चलचित्रकर्मी मिलेर अर्को चलचित्रकर्मीलाई सपोर्ट गर्नुको साटो उल्टै चलचित्रकर्मीले चाहिँ एउटा चलचित्रकर्मीको चाहिँ डोमिनेट गर्छ भने चाहिँ तपाईँ
भनेपछि तपाईँलाई यो क्षेत्रमा चाहिँ एकै अर्काको खुट्टा तान्ने प्रवृत्ति भइरहेछ।
अनि त्यही हो, जहाँ पनि त्यस्तै रहेछ, जहाँ पनि त्यस्तै छ होइन। तर यो चलचित्र क्षेत्रमा चाहिँ अब तपाईँको चलचित्र क्षेत्रमा चाहिँ मैले बल्ल अहिले देखेँ होइन, उहाँले चाहिँ अब अमिताभ बच्चनलाई पनि जोड्नु भयो। आजसम्म अमिताभ बच्चन चाहिँ फिल्म खेल्नु भएको छ, राजेश हमाल चाहिँ अब खेल्नु भएको छैन भनेर भन्नुभयो होइन।
पछिल्लो समयमा राजेश हमालले फिल्म नखेलेको कारणले उहाँले चाहिँ उहाँ महानायक होइन भन्नुभएको हो कि सायद?
के भन्नु त्यो उहाँको त्यो धारणा त्यो होला होइन। तर एकचोटि होइन, म गोरो छु नि, म सधैँ गोरो नै हुन्छु कि तपाईँले मलाई कालो बनाएर बनाउनु म बन्दिनँ, किनभने म प्रकृतिबाटै गोरो भएर जन्मेर आएको छु नि होइन। म सधैँ गोरो नै हुन्छु, सेतो सेतो नै हुन्छ, कालो कालो नै हुन्छ। उहाँ महानायक नै हो, महानायक नै हो उहाँले भनेर चाहिँ हुँदा पनि हुँदैन, केही पनि हुँदैन। उहाँले अमिताभ बच्चनसँग जोड्नु भयो, उहाँले हो यो बिचको ग्यापमा फिल्महरू खेल्नु भएको छैन होइन, वैवाहिक जीवनमा पनि बाँधिनु भयो यत्रो वर्षसम्म होइन, उहाँले विवाह पनि नगरिकन चलचित्रमा उहाँले यत्रो तरिकाले लाग्नुभयो होइन, लास्टमा आएर विवाह पनि गर्नुभयो, विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँले पनि सोच्नु भयो होला अब कतिको चलचित्र खेल्ने, फ्यामिलीलाई पनि टाइम दिन्छु, रेस्ट लिन्छु भनेर रेस्टको अवस्थामा पनि बस्न सक्नुहुन्छ, अथवा उहाँलाई सुइटेबल नमिल्ने, उहाँलाई मिल्ने कथाहरू पनि छैन होला होइन, उहाँलाई मिल्ने सुहाउँदो स्टाइलको कथाहरू पनि बनेको छैन होला होइन। तर त्यो मात्रै नभएर चलचित्र क्षेत्रमा नआएको भन्ने त एउटा छ, तर चाहिँ उहाँले त विभिन्न टेलिभिजन सोमा होइन, करोडपति जस्तो होइन, को बन्छ करोडपति, यस्तो यस्तो किसिमको कार्यक्रमहरू त चलाइराख्नु भएको छ त। आम दर्शकहरूको नजरमा त अझै पनि हुनुहुन्छ त। टेलिभिजनमा त तपाईँको चलचित्रभन्दा पनि तपाईँको त हिट कार्यक्रम हो टेलिभिजनको त, मान्छेले त घर घरबाट हेर्छ नि त होइन, चलचित्र हेर्न त हलमा जानुपर्छ। अहिलेसम्म त्यो कार्यक्रम चलाउनु भएको छ, म्युजिक भिडियो खेल्नु भएको छ। अब अमिताभ बच्चनसँग जोड्नु भयो, हो अमिताभ बच्चन हो, अझसम्म पनि अमिताभ बच्चनले फिल्म खेल्नु भएको छ, उहाँ इन्डियाको महानायकको फिल्म खेल्नु भएको छ। किनभने इन्डिया र नेपालको क्षेत्र, चलचित्र क्षेत्र, इन्डियाको चलचित्र क्षेत्र तपाईँले तुलना गर्नै मिल्दैन। तपाईँको बलिउड कत्रो छ र यो नेपालको कलिउड कत्रो छ होइन। इन्डियामा तपाईँको हजारौँ फिल्म बन्छ वर्षमा, हजारौँ डाइरेक्टर छन्, हजारौँ राइटरहरू छन्, हजारौँ सङ्गीतकारहरू छन्, हजारौँ फिल्म बन्छ। नेपालमा 100 वटा पनि फिल्म बन्दैन।
बुझ्नु भएन? हजारौँ प्रड्युसरहरू छन्, एउटा न एउटा राइटरले लेखेको स्टोरीमा सुट हुन्छ नि त अमिताभ बच्चनलाई, त्यही भएर अझसम्म खेल्नुभएको छ। कहिले बाको रोलमा खेल्नुहुन्छ, कहिले के को रोलमा खेल्नुहुन्छ होइन, उहाँ त्यस्तै खाले रोलहरूमा उहाँलाई सुट भएको छ। किन नेपालमा त्यो किसिमको चलचित्रको त्यत्रो ठुलो क्षेत्र पनि छैन, जुन क्षेत्र इन्डियाको छ, जुन इन्डियन चलचित्रको क्षेत्र छ, भारतीय चलचित्रको क्षेत्र छ, त्यो क्षेत्र त नेपालको छैन नि त। नेपालमा त्यति धेरै राइटरहरू, चलचित्र लेख्ने राइटरहरू पनि छैन, त्यति धेरै प्रड्युसरहरू पनि छैन। औँलामा भाँचेर तपाईँको नाम लिन सकिन्छ राइटर, प्रड्युसर, डाइरेक्टरको नेपालमा। इन्डियामा त कहाँ कति छ, कति छ, कति छ इन्डियामा। त्यही हो कि खास दाँत नै मिल्दैन, क्षेत्र हेर्नुहोस् न कत्रो छ।
तपाईँको विचारमा चाहिँ के लाग्छ, दिपा श्री निरौलाले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तो लाग्छ तपाईँको विचारमा?
हो, आफ्नो खुट्टामा आफै बन्चरो हानेको होइन। बाँदर बाटो भयो भने कुनै जात के फुटेर मर्छ अरे भन्ने उखान छ नि त, के च्यापेर मर्छ अरे भन्ने उखान जस्तै भयो कि बाँदर धेरै बाटो भयो भने कुन्नी के जात च्यापेर मर्छ अरे भन्ने उखान छ होइन। उहाँको पनि त्यस्तै केही हुन खोजेको बाँदरको उखान जस्तै हो, आफ्नो खुट्टामा आफैले बन्चरो हाल्नुभएको। खास विवादमा आउन चाहिँ उहाँले चाहनुभएको होला, तर चाहिँ डोमिनेट
उहाँले त धेरै उहाँको त किनकि उहाँले सहकार्य गरेको धेरै फिल्महरू, उहाँले डाइरेक्सन गरेको फिल्महरू किन चर्चामा आइरहेको थियो, उहाँ त त्यतिकै चर्चितै हुनुहुन्थ्यो। यो त विवादमा आउनुपर्ने कारण के थियो र त्यस्तो जस्तो लाग्छ तपाईँको?
त्यही हो, आफू हिट हुनलाई होला राजेश हमाल दाईसँग जोडेर होइन। अब लकडाउनको टाइममा कुनै चलचित्रहरू पनि बनेको छैन, केही पनि बनेको छैन होइन, दायाँ बायाँ केही पनि छैन। सायद राजेश हमाल दाई महानायकसँग चाहिँ उहाँलाई चाहिँ दायाँ बायाँ त्यही फाइदा उठाउनु भयो होला।
लकडाउनको उहाँले फाइदा उठाउनु भएको जस्तो लाग्छ।
अहिले उहाँ अब मार्केटै छैन, अहिले दिपा श्री निरौला त ट्रेडिङमै पर्नु भएको छ युट्युबमा। अब जहाँ पनि जता पनि अब दिपा श्री निरौलाकै कुरा आउँछ, जहाँ पनि दिपा श्री निरौलाकै कुरा आउँछ। अहिले यो राजेश हमाल र दिपा श्री निरौलाको मात्रै कुरा आउँछ। अब चलचित्रबाट अब तपाईँ अब त्यति लोकप्रियता कमाउन सक्नु भएन होला। अहिले तपाईँको चलचित्र पनि चलेको छैन, चलचित्र बनेको पनि छैन।
अहिले पछिल्लो समयमा अहिले सामाजिक सञ्जालमा आएर दिपा श्री निरौलाले चाहिँ मेरो आफ्नो गल्ती स्वीकारेर माफी पनि मागेकी छिन् नि।
त्यो त अब सबै अब उहाँको पछाडि सबै लाग्यो नि, अब चलचित्रकर्मीहरूदेखि लिएर नायकहरूदेखि लिएर महानायकलाई त्यस्तो भनेपछि देश जनता नै उत्रेर लागिसकेपछि उहाँलाई डर लाग्यो होला। यो डरको लागि चाहिँ उहाँले चाहिँ होइन माफी माग्नुभएको। जो मान्छेलाई डर हुँदैन नि, जो मान्छेलाई डर लाग्छ, जो मान्छेले डरको कदर गर्छ, जसलाई इज्जतको कदर हुन्छ नि, त्यो मान्छेले यस्तो बोल्दै बोल्दैन। उहाँलाई डर लाग्यो होला, फेरि फेरि भोलि जनताहरू आएर मैले यस्तै अभिव्यक्ति दिएँ भने भोलि जनताहरू आएर मेरो घरमा ढुङ्गा पनि हाल्न सक्छ, मलाई भोलि बाटोमा हिँड्दाखेरि अप्ठ्यारो हुन्छ, दायाँ बायाँ हुन्छ भनेर एउटा डरको कारणले गर्दाखेरि चाहिँ उहाँले माफी माग्नु भएको हो। तर उहाँको आत्मादेखि चाहिँ उहाँले चाहिँ माफी माग्नु भएको होइन। यदि आत्मादेखि माफी माग्नु हुन्थ्यो भने चाहिँ यस्तो खास यस्ता खाले कुरा गर्दै गर्नुहुन्थेन कि। सायद डरले गर्दाखेरि उहाँले चाहिँ अब बेइज्जत भयो, सम्पूर्ण अरू दर्शक श्रोताहरूदेखि लिएर सबै मेरो एगेन्स्टमा लाग्यो, मलाई राम्रो भन्ने कोही पनि भएन होइन। त्यही भएर चाहिँ त्यो डरको कारणले गर्दाखेरि चाहिँ त्यो डराएर चाहिँ होइन माफी माग्नु भएको जस्तो लाग्छ मलाई।
हामी अन्तिममा तपाईँले हाम्रो दिपा श्री निरौलालाई के मेसेज दिन चाहनुहुन्छ?
के हो अब म दिपा श्री निरौला दिदी, उहाँ पनि एउटा चलचित्रकर्मी हो, रङ्गमञ्चमा अब चलचित्रकर्मी हो, उहाँ पनि अब नाट्येश्वरी विधामा आएको एउटा चलचित्रकर्मी हो होइन। अब म चाहिँ अब के भन्छु भने म पनि अब एउटा अब गीत सङ्गीततिर भजनतिर लागेको व्यक्ति, म पनि आफू स्वयं अब तबला बजाउने व्यक्ति भएको कारणले गर्दाखेरि हामी एउटा नटेश्वरी विधामा भएको व्यक्तिले चाहिँ अब एउटा अर्को नटेश्वरी विधामा भएको व्यक्तिलाई चाहिँ के भन्ने हो भने चाहिँ आइन्दा यस्ता किसिमका अभिव्यक्तिहरू नदिनु होला, जुनले गर्दाखेरि चाहिँ आफूलाई त असर पऱ्यो पऱ्यो होइन, अरू श्रोता दर्शकहरूलाई पनि तपाईँ कारणले गर्दाखेरि कतिजनालाई दुःख भयो त राजेश हमाललाई भन्दाखेरि, एकजनाले गर्दाखेरि कतिजनालाई दुःख भयो त राजेश हमाल दाइलाई भन्दाखेरि। त्यस्तो किसिमको अभिव्यक्तिहरू नदिनु होला। आइन्दा दिनहरूमा चाहिँ राम्रो गर्दै जानु होला, उन्नति गर्नु होला, प्रगति गर्नु होला। सबैजना एउटा चलचित्रकर्मीलाई अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि चाहिँ अर्को चलचित्रकर्मीले मद्दत गर्नु होला होइन। अब म त्यही भन्न चाहन्छु, तपाईँले अब जे गर्नुभयो गलत गर्नुभयो होइन, आइन्दा दिनहरूमा चाहिँ यस्तो किसिमका गलतहरू कहिले पनि नगर्नु होला। ओन्ली चलचित्रकर्मी भएर चाहिँ तपाईँ अब भोलि अरू कसैको बारेमा पनि अब कोही प्रधानमन्त्रीको बारेमा सोध्ला, कुनै नेता मन्त्रीको बारेमा सोध्ला, कुनै डाइरेक्टर राइटरको बारेमा सोध्ला, उहाँहरूलाई पनि तपाईँले त्यस्तै अभिव्यक्ति दिनु होला होइन। आइन्दा दिनहरूमा चाहिँ त्यस्तो नगर्नु होला, नम्र भएर चाहिँ होइन प्रेमपूर्वक राम्रो तरिकाले बोली आफ्नो बाढी होइन राम्रो गर्नु होला भन्न चाहन्छु म उहाँलाई।
थोरै समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि thank you very much, धेरै धेरै धन्यवाद छ।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।